अब समय पुग्छ, अब खेतीपाती गर्ने समयमा म जेठको त्यस्तै 20-22 मा आउँछु होला भन्नुभयो। अनि मैले भने आउनु, घरको कुल गर्नुपर्छ भन्दाखेरि बोल्दै जाऊँ, बोल्दै जाऊँ, हेर्दै जाऊँ भन्नुभयो। त्यति नै भन्नुभयो, अरू केही भन्नुभएन। अब जस्तो अवस्थामा भए पनि कन्ट्याक्टमा आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि। अब घरमा पनि सासु आमा एक्लै हुनुहुन्छ, ससुरा पनि हुनुहुन्न, जेठो छोरो भने पनि उहाँ नै हो, सबैजना उहाँ नै हो। केही खबरै नभेटिकन नलगिकन जाँदा म कसरी घर जाने होला, के गर्ने होला। मान्छेको सास भए पनि लास भए पनि एउटा न एउटा विकल्प पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
आज हराइराख्नु भएको छ होइन, यति दिन भइसकिसक्यो, तपाईँलाई केही डाउट थियो, शङ्का थियो?
मलाई त्यस्तो डाउट त केही पनि छैन। अब जाँड खाने रक्सी खाने मान्छे, त्यही जाँड रक्सी खाँदाखेरि अब कसैले केही गरे कि त्यस्तै मात्र डाउट त मलाई अरू त केही पनि छैन। सबै आफन्त मान्छेलाई मैले कल गरेर सबैले सोधिसकेको गाउँबाटै, अब कतै पत्ता नलाग्दाखेरि अब त्यही भएर म आएको।
नारतर चाहिँ कसैले नदिनु आमा, यो उसको माइलोलाई दिइराख्नु, उसले पुऱ्याइदिन्छ, गाउँसम्म पठाइदिन्छ भनेर छोडाएर कुरा गरेर गएको अरे।
त्यो डम्बर भाइ चाहिँ कस्तो हो भने जाँदै आउँदै गर्ने बानी, साथीहरूले मलाई सुनाएन पनि क्या। अब 3 दिन 4 दिनसम्ममा सधैँ पनि आउने, सुनाएन। 4 दिनको दिन जाने आउने।
ए पहिला पनि त्यसरी जाने आउने गरिरहेको थियो?
तलतिर हाम्रो अर्कै साइडको फेरि साथीहरू छन् तलतिर, जस्तै साँपो आउने साइडतिर, त्यतिर साथीहरूसँग भेट हुन्छ नि। म अब चाहिँ कहाँ गएको भनेर साथीहरूलाई सोद्धाखेरि चाहिँ म बुढीले बोलायो अनि जान लगाएको भनेर, अब काममा चाहिँ आउँदिनँ भनेर। कहाँ अनि फ्यामिली चाहिँ बुढी छ चक्रपथमा छ भनेर गयो अरे क्या।
रक्सी खाएको थियो, त्यही रक्सी मागिराख्ने अरे, यताउता ल्याङल्याङ गर्ने, जाऊ भन्दा पनि अब गएर सुत भन्दा पनि नमान्ने अरे।
मान्छे सकुशल भए त एकचोटि त कल गर्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
शङ्कै लाग्छ होइन, कहाँ हो के हो भन्ने जस्तो लाग्छ।
हजुर।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, यो फोटोमा देख्नुभएको व्यक्ति तपाईँले देखिराख्नु भएको छ, यो श्रम संस्कृति पार्टीको टी-सर्ट लगाएर यो भारी बोकिरहेको व्यक्ति, उहाँको नाम चाहिँ चन्द्रमान राई हो होइन। उहाँ चाहिँ सङ्खुवा सभाको हुनुहुन्छ, तर यहाँ चाहिँ शङ्खरापुरमा ज्यामी काम गर्दै आउनुभएको थियो। तर गएको वैशाख 6 गतेबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुहुन्छ। एक्कासी है काम गर्ने ठाउँबाट उहाँ हराउनु भएको छ। उहाँ हराइसकिसकेपछि उहाँको देख्न सक्नुहुन्छ यति सानो बच्चा, यति सानो नाबालक बच्चा र उहाँको श्रीमती आफ्नो श्रीमान खोज्दै यहाँ काठमाडौँसम्म आउनु भएको छ। सङ्खुवा सभैबाट चाहिँ उहाँहरू आउनु भएको छ है, आफ्नो श्रीमान खोज्दै यति सानो बच्चा च्यापेर। सो अब उहाँको श्रीमान कसरी हराउनु भयो भन्ने कुरा चाहिँ अझै डिटेलमा बुझ्नको लागि उहाँसँगै काम गर्ने उहाँको भाइ पनि हुनुहुन्छ। तपाईँको नाम के भन्नु त?
प्रदीप राई हो।
तपाईँको आफ्नै दाइ होइन? हो, सँगै काम गर्ने र उहाँ पनि सँगै काम गर्ने हुनुहुन्छ। तपाईँको नाम के रे?
मेरो चाहिँ विपिन राई हो।
काम लाउने।
विपिन राई है,
मसँग चाहिँ काम गर्नुभएको थियो उहाँले।
तपाईँसँगै काम गरेको। ओके, अहिले डिटेलमा हामी जानेछौँ, अलिकति सबै कुरा आओस् भनेर। अहिले तपाईँ सङ्खुवा सभादेखि नै आउनुभयो श्रीमान खोज्दै, कति दिन भयो आएको?
हजुर हजुर। आज 20 गते, उताबाट हामी 19 गते हिँडेको, 20 गते आइपुग्यो।
ए 20 गते यता आइपुगेको।
हजुर।
तपाईँको नाम के हो?
मेरो अल्का राई हो।
अल्का राई। ए यति सानो बच्चा, यही एउटा मात्रै हो बच्चा?
दुईवटा छोरा छ मेरोमा।
ए तपाईँको श्रीमानसँग चाहिँ लास्ट टाइम कहिले कुरा भएको थियो?
वैशाख 3 गते।
वैशाख 3 गते। ए त्यो पछाडि कुरा भएन?
भयो।
त्यो कुरा हुँदा चाहिँ के कुरा भएको थियो खास?
मैले भने कहिले आउनुहुन्छ घर भन्दाखेरि बोल्दै जाऊँ, अब समय पुग्छ, अब खेतीपाती गर्ने समयमा म जेठको त्यस्तै 20-22 मा आउँछु होला भन्नुभयो। अनि मैले भने आउनु, घरको कुल गर्नुपर्छ भन्दाखेरि बोल्दै जाऊँ, बोल्दै जाऊँ, हेर्दै जाऊँ भन्नुभयो। त्यति नै भन्नुभयो, अरू केही भन्नुभएन।
ए घरको कुल पूजा गर्नुपर्ने छ भनेर तपाईँले चाहिँ बोलाउनु भएको थियो, त्यो भन्दाखेरि हेर्दै जाउँ भनेर भन्नुहुन्थ्यो?
हजुर। हेर्दै जाऊँ, बोल्दै जाऊँ, अब समय पुग्छ, अब धेरै साह्रै दुख बिराम पनि भइहालिँदैन होला, अब जेठमा आउँछु, जेठमा आएर गरौँ कुल पूजा पनि भन्नुभयो कि त्यति नै भन्नुभयो, अरू केही भन्नु भएन।
ए कति भएको थियो तपाईँको श्रीमान यता बस्न थाल्नु भएको?
6 महिना भयो।
6 महिना भएको थियो। अनि पैसा चाहिँ पठाउनुहुन्थ्यो महिनैपछि?
महिनै पछि पठाउनु हुँदैन थियो। कार्तिकको 19 गते घरबाट आउनुभएको, अनि एकैचोटि माघको 2-3 गते पठाउनु भएको थियो। पैसा पनि 40,000 पठाउनु भएको थियो, त्यति नै पठाउनु भएको थियो।
ए, त्यो पछाडि पठाउनु, तर सबै कुरा यस्तो भइरहेछ, यति कमाइ हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो?
काम हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, अब कहिले हाफ काम हुन्छ, कहिले बिहान हुँदैन, कहिले दिउँसो हुँदैन भन्थ्यो कि त्यसै भन्नुहुन्थ्यो। अब मलाई अरू त डिटेल त बताउँदैन थियो, अब हुन्छ हुँदैन मलाई पनि थाहा हुँदैन थियो, अरू त त्यसै भन्नुहुन्थ्यो।
तपाईँको श्रीमानमाथि केही शङ्का छ तपाईँलाई? यसरी अब आज हराइराख्नु भएको छ होइन, यति दिन भइसकिसक्यो, तपाईँलाई केही डाउट थियो, शङ्का थियो?
मलाई त्यस्तो डाउट त केही पनि थिएन। अब जाँड खाने रक्सी खाने मान्छे, त्यही जाँड रक्सी खाँदाखेरि अब कसैले केही गरे कि त्यस्तै मात्रै कि डाउट त मलाई अरू त केही पनि थिएन। अब घरमा हुँदा त्यस्तो उसको उयो पनि थिएन, बानी पनि त्यस्तो थिएन। अब जाँड रक्सी खाने यताउता अब झैझगडा त गरिराख्नुहुन्थ्यो। अब यसो भनेको कुरा नसुनिदिने, अब साथीभाइले पनि अब सम्झाउँदाखेरि नसम्झिने खालको हुनुहुँदो थियो। त्यही नै हो, अरू त्यस्तो अरू मान्छेसँग लाग्ने ओर्ने त मलाई कुनै डाउट हजुर, जाँड रक्सी चाहिँ
त्यस्तो चाहिँ थिएन, जाँड रक्सी चाहिँ खानुहुन्थ्यो उहाँले। घरमा हुँदा पनि झगडाहरू त्यस्तो चाहिँ कुटपिट चाहिँ भइरहेको थियो?
घरमा कुटपिट नगर्ने, मुखले चाहिँ गर्ने घरमा पनि। अब यता साथीहरूसँग अब उसलाई धेरै नै प्रेसर तातिन्छ मान्छेलाई पनि, अब कहिलेकाहीँ हात हाल्दाखेरि, तर उसैले धेरै कुटाइ खाने, अरूलाई कुट्नुभन्दा उसै।
रिस चाहिँ कन्ट्रोल गर्न नसक्ने त्यस्तो स्वभावको।
हजुर हजुर।
कति वर्ष गरे तपाईँको श्रीमान?
30 वर्ष।
बिहे गरेको कति भयो?
बिहे गरेको 10 वर्ष।
त अनि बच्चा चाहिँ एउटा मात्रै हो?
छोरा छ घरमा, 8, 9, 8 वर्ष पुरा भएर 9।
ए, छोरा पनि छ।
हजुर।
ए, अनि यो बिचमा अरू बेला नि यसरी हिँड्ने अथवा हराउने त्यस्तो केही थियो?
अनि अब घरमा खासै नबसिराख्ने, अब घरमा बस्दा पनि अब कहिले गाउँ जाने, कतै गाउँमा अलैँची बारी पनि छन् कि, अनि त्यता कहिले घरमा प्रायः जसो अब 6 महिनामा 6 महिना बसे पनि घरमा 3-4 महिना, त्यहाँदेखि गाउँतिर 2-3 महिना त्यसरी बस्ने। प्रायः जसो यताउतै ज्यामी काममा प्रायः जसो हिँड्नुहुन्थ्यो, घरमा त खासै बस्नुहुन्न।
ए, खासै बस्नुहुन्न थियो है।
हजुर।
ओके, अनि अहिले चाहिँ कहाँ जानुभयो होला जस्तो लाग्छ त तपाईँको श्रीमान चाहिँ?
अब खै कहाँ जानुभयो त्यो पनि मलाई अब यता बस्ने सबै आफन्त मान्छेलाई मैले कल गरेर सबैलाई सोधिसकेको गाउँबाटै, अब कतै पत्ता नलाग्दाखेरि अब त्यही भएर म आएको। अनि अब यहाँ आएर पनि यता सोल्टीले पनि धेरै सहयोग गरिराख्नु भएको छ। उसैकोमा बसेको म, खाना बस्न उहाँले नै दिइरहनु भएको छ। अनि उहाँले पनि अब उताबाट पुलिसलाई पनि रिपोर्ट दिनुभएको, केही पनि अब अत्तो पत्तो केही लागेन। त्यही भएर अनि हामी मिडियातिर जाउँ भनेर हामी यता आएको। तपाईँहरूलाई अब दिदीहरू भाइहरूसँग सहयोग मागेँ, यताउता गरेँ, त्यही
अनि तपाईँको श्रीमान चाहिँ अहिलेसम्म नै सम्पर्कमा आउनु भएको छैन?
आउनु भएको छैन।
कहीँ कतै कसै साथीहरूसँग आफन्तसँग कहीँ हुनुहुन्न?
कतैबाट छैन।
केही तपाईँहरूको झगडा परेको, डिस्कस परेको त थिएन नि?
थिएन। अब कहिलेकाहीँ फोन बिग्रेको पनि 2 महिना भइसकेको नि त। अनि अब पहिले पहिला जाँड खाएर फोन चाहिँ गर्नुहुन्थ्यो। अनि अब फोन खाएको बेला धेरै नै बोल्नुहुन्थ्यो। अनि मैले भन्थेँ धेरै अब साथीभाइ भएको ठाउँमा धेरै नबोल्नु, अब डिस्टर्ब हुन्छ भन्दाखेरि के भयो त बोल्दाखेरि भन्थ्यो। अब साथीहरू पनि तिमी हुँदाखेरि तिमी धेरै ल्याङल्याङ नगर न, जाँड खाइहालेर घरमा पनि टेन्सन हुन्छ भन्थ्यो कि साथीहरू पनि। अनि त्यसो भन्दा अब त्यसो भन्दाखेरि पनि अब उसलाई चित्त नबुझ्ने, अब उसलाई एकाहोरे गर्ने कि। अनि त्यही भएर म त सुनिराख्थेँ, उसले फोन गरेको म सुनिराख्थेँ, म नखर्काउँथेँ जवाफ पनि।
अलिकति म डिटेलमा बुझ्नको लागि उहाँसँगै काम गर्ने भाइ र साथी हुनुहुन्छ होइन?
हजुर, दाइ हो।
तपाईँसँगै काम गर्नुहुन्थ्यो होइन तपाईँको दाइ?
हो दाइ, मसँगै काम गर्थ्यो।
अनि त्यो दिनमा चाहिँ के भएको थियो त, त्यो हराउने दिनमा?
त्यो दिनमा चाहिँ हामी यता अर्को साइडमा थियौँ, अनि उता ऊ सिमेन्ट झार्न गएको थियो। अनि त्यहाँदेखि ऊ आयो अरे त्यहाँ हामीले खाजा खाने ठाउँमा। अनि त्यहाँदेखि त्यहाँ खाजा खायो अरे, रक्सीहरू खायो अरे। अनि हामी थिएनौँ, ऊ दाइ पनि हामीसँगै थियो यता अर्को साइडमा।
तपाईँ चाहिँ हुनुहुन्थेन त्यहाँ?
अनि त्यहाँदेखि रक्सीहरू खायो अरे। अनि त्यहाँदेखि अर्जुन भन्थ्यो झगडा गरेर हिँडेको अरे भन्थ्यो।
के झगडा गरेको?
खै के झगडा गरेको, त्यहाँ पसलको आमाले भनेको हो होइन। त्यहाँ पसलको आमाले भन्दा पो अब रोड बाटोमा सुतिरहेको थियो भन्थ्यो सुरुमा। अनि त्यहाँदेखि दाइले
रोड बाटोमा भनेको मतलब रक्सी खाएर सुतेको?
त्यहाँ पसल छेउमै रोड छ, त्यहाँ
पहिला पनि त्यसरी रक्सी खाने, झगडा गर्ने, सुत्ने त्यस्तो गर्थ्यो दाइले?
सुत्ने चाहिँ गर्दैन थियो र जाँड रक्सी खाएर यताउता हिँडिहाल्ने, 2-3 दिन 2-4 दिन हराएर आउने गर्दै थियो म आएपछि नि। त्यहाँदेखि पो आउँछ होला भन्दा भन्दै 2-3 दिन 4-5 दिन भइसक्यो, अब आउँदै आएन। त्यसपछि पो यस्तो भयो।
अनि केही भनेको थियो दाइले? केही मतलब केही समस्या छ त्यस्तो केही सेयर गरेको थियो?
केही सेयर गरेको थिएन। त्यही सिमेन्ट झार्ने बेलामा चाहिँ गएको भए हो, त्यति नै थाहा हो गएको बेलाको कुरा भनेको।
अरू केही थियो दाइको मतलब शङ्का लाग्ने बानी त्यस्तो केही थियो?
त्यस्तो त थिएन। अब मैसँग बस्थ्यो बेलुका उति चाहिँ त्यस्तो शङ्का लाग्ने त केही थिएन।
कोही अरूसँग अनावश्यक कुराहरू गर्ने त्यस्तो केही थाहा थियो?
त्यस्तो त थिएन, थाहा थिएन त्यस्तो त दाइ।
नढाँटिकन भन्नु है, किनभने मान्छे हराएको कुरा छ यहाँ होइन।
हो, थाहा थिएन।
हेर, यत्रो सानो बच्चा बोकेर उहाँदेखि तपाईँको भाउजू आउनु भएको छ, तपाईँलाई नै आफ्नो पीडा त होला, त्यो आफ्नो ठाउँमा छ, तर सत्य कुरा तपाईँले भन्नुभयो भने अझै सजिलो हुन्छ होइन? कि तपाईँहरूसँग डिस्कस परेर झगडा परेर ठुलै कुटाकुट भयो कि?
त्यस्तो होइन, मुखमा चाहिँ बाजी राखेर गयो अरे। नागरिकता भनेको हाम्रो उहाँकै भाइलाई छोडिराखेर नागरिकता चाहिँ कसैले नदिनु आमा, यो उसको माइलोलाई दिइराख्नु, उसले पुऱ्याइदिन्छ, गाउँसम्म पठाइदिन्छ भनेर छोडिराखेर कुरा गरेर गएको अरे।
कहाँ जान्छु भनेर हिँडेको त? नागरिकता दिएर हिँडेको भनेपछि त सोधी खोजी त भयो होला नि त, त्यहाँ कहाँ हिँडेको भनेर।
नागरिकता चाहिँ
त्यही भएन अरे के, अब मातेर हिँडेको मान्छे उसकै सुरमा हिँडेको हिँडेको गएर अरे। त्यहाँदेखि हिँडेपछि उँधो दुईजना अरू साथी अर्को साइडको साथीहरूले पनि सोधेको अरे, यतातिर जान्छु, यता फ्यामिली छ भनेर लागेको अरे। अब फ्यामिली त अब भाउजू नै अब गाउँमा हुनुहुन्थ्यो, अब झुक्काएर अब ढाँटेर गएको हो। त्यस्तो भएर कुरा सुन्दै जाँदा ढाँटेर गएको रहेछ।
कहाँ गएको रहेछ ढाँटेर?
कहाँ गएको गएको त्यहाँदेखि त अब ढाँटेर गएर चाहिँ फ्यामिली छ
तपाईँसँगै काम गर्ने होइन त?
हो, मेरो चाहिँ यस्तो खासै भाइहरू चाहिँ मैसँग काम गर्ने हो।
अनि के थियो त, के तपाईँहरू बिचमा केही मनमुटाव थियो?
मेरो पनि फुपूको छोराहरू हो, अब मेरो चाहिँ भाइ।
ए अँ, तपाईँहरूको नातेदार पनि?
नातेदार, हामी सबै नातेदार हो। अनि मेरो फुपूको छोरा हो हाम्रो चाहिँ होइन, फुपू होइन सानीमाको छोराहरू। अनि भाइ चाहिँ मैसँग काम गर्दै यसपालि मात्र होइन, 3-4 वर्षदेखि मसँग काममा आउने, आइरहने, जाने। अनि पोहोर परार पनि आउनुभयो होइन, अनि यसपालि पनि आउनुभयो होइन। भाइ आएपछि यसपालि चाहिँ के भयो भने कार्तिकमा आएपछि चाहिँ उसले चाहिँ के के किस्ता कि कहाँ समितिबाट केही निकालेको, ऋण तिर्नुपर्छ दाइ, अब कार्तिकमा पैसा पठाउँदिनँ, एकैचोटि अब 2-3 महिना गरेर पठाउँछु भन्नुभयो क्या होइन। त्यो भाइले भनेपछि मैले अब कति चाहिने भन्दा 40,000 भनेको भाइले 40,000 पैसा मैले अहिले दिएँ, पठाइदिएँ उता। अनि पठाइदिएपछि उहाँले ऋण तिर्नुभयो होला के के गर्नुभयो होला। त्यसपछि राम्रै काम गरिरहेको थियो भाइले। अनि भाइको चाहिँ एकदम एउटा हेबिट चाहिँ के नराम्रो छ भने जाँड रक्सी नखाँदा एकदम राम्रो हो होइन, एकदम लाटै टाइपको के काम गर्ने, आफ्नै धुन भाइ केही पनि नगर्ने अरू। तर जाँड खाएपछि चाहिँ अलिक चेन्ज हुने मान्छे होइन, झैझगडा साथीहरूसँग गर्न खोज्ने, बोल्ने, बढी बोल्ने, पिटिहाल्न चाहिँ नजाने होइन, बढी बेसी बोल्ने, त्यस्तो त्यस्तो टाइपको थियो भाइ। अनि 15 दिन 20 दिन अगाडि त्यो हराउनु 15-20 दिन अगाडि पनि मैले गाली गरेको थिएँ उसलाई, घर परिवार फ्यामिली पाल्ने मान्छे, जाँड नासेर नखाऊ, अब उता तिम्रो फ्यामिलीले त सबै बुहारीहरूले उता अब पैसा कमाउँदैन, सित्तै बसिरह होला, खाइरह होला, तिम्रो काम गरेको सबै खाजा खानेमा खान्छौ होइन भनेर जाँड पनि छोडेको थिएँ। 15-16 दिनले छोडेको थिएँ, खाना पनि छोडेको थिएँ। अनि त्यो हराउने दिन चाहिँ अचानक के भयो भने फेरि हाम्रो कुक पनि त्यही भाइ हो क्या, त्यो भाइले खाना बिहान पकाएर सबै यो भाइहरूले सबै खाना खाए होइन। अनि त्यही तल हाम्रो सिमेन्टी झार्ने ठाउँमा चाहिँ हाम्रो दुईवटा रुम थियो काम गर्नेहरूको हाम्रो। अनि तल गएपछि चाहिँ कस्तो थियो भने त्यो सामान चाहिँ माथिल्लो अर्को नयाँ अहिले बस्दैछौँ नि भाइहरू बसेर त्यहाँनिर चाहिँ सार्नु पर्ने थियो। अनि सार्नु गएको, अनि खाना खाएपछि 11-12 बजेतिर, 11:30तिर समथिङ, अनि त्यो रुममा चाहिँ पुगेर चाहिँ यता आउने हाम्रो फेरि नयाँ काम गर्दै गएर आउने क्रममा चाहिँ बाटोमा चाहिँ त्यो हाम्रो खाजा खाने ठाउँ छ कि त्यहाँ, त्यो आमा हुनुहुन्छ, त्यो आमा र बाको पसलमा चाहिँ उसले चाहिँ चिसो खाएर दुईजना भाइहरू चाहिँ फर्केछ। अनि त्यो भाइ चाहिँ त्यही दिन चाहिँ गिलास रक्सी मागेर खाएछ क्या त्यो पसलमा।
ए अँ।
अनि दुईजना भाइहरू चाहिँ जाउँ भन्दाखेरि उनी आइहाले। त्यो डम्बर भाइ चाहिँ जाँदै गर्नु म आइहाल्छु बाटोमा भनेर चाहिँ बसेछ त्यहाँ, अनि आएन। त्यतिखेर चाहिँ ठ्याक्कै म पनि त्यही साइडमा नयाँ साइडमा पुगेर काम गर्दै थिएँ। अनि खाना मलाई भोक लाग्यो, खाना पकाएको तिमीहरू भनेको नम्बर भाइले पकाएर छ सबै तरकारी भातहरू छ भने मैले चाहिँ अनि खै चाहिँ डम्बर भाइ भन्दाखेरि चाहिँ यस्तो यस्तो सामान पुऱ्याउनु गएको थिएँ, सामान साह्रै उता गएर खाजा पसलमा खाजा होइन एक गिलास रक्सी खाँदै थियो, यो भाइले चाहिँ रक्सी बढी खान्छन् कि भन्ने त्यहाँ भाइहरूले पनि कुरा गरेको थिएँ क्या। अनि ठ्याक्कै त्यसको 45 मिनटमा समथिङमा चाहिँ फेरि त्यही पसलबाट फोन आयो क्या भाइलाई, डम्बर भाइले बढी जाँड खाएर ल्याङल्याङ गर्न थाल्यो, माइला आएर सम्झाइदिनु पऱ्यो भन्न त्यो पसलबाट त्यस्तो खबर आयो क्या, फोन आयो।
ए अँ।
अनि होइन हाम्रो भाइलाई साइडमा बस्ने भाइ माइला बस्छ, अनि भाइले चाहिँ के भन्यो भने अब तपाईँलाई दिउँसै अब रक्सी दिनुहुन्छ, रक्सीको काम गऱ्यो होला नि भनेर जो के अरे ठट्टा गऱ्यो।
तपाईँलाई आएको? ए अँ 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 अँ।
भाइ त्यस दिनै मात्रै मातेको भए पो अचानक हुन्छ नि त एउटा आश्चर्य होइन। अनि एकछिनमा भाइ सुत्छ होला नि त, अनि मैले भने त्यो डम्बर भाइ सम्झाएर पसलेलाई पठाउनु लाउनु, म एकछिनमा जान्छु सुतिराखोस् भन न भनेको, अनि गएर सुतेछ क्या त्यस दिन होइन। अनि त्यो बिचमा उनीहरू के के भयो कुरा भनाभन भयो होला त्यहाँ साथी। अनि सुतेपछि चाहिँ 4:30 बजे चाहिँ ऊ निस्केर उसको लुगाहरू सबै झोलामा हालेर अब हिँडेको के।
को थियो त्यो बेलामा त्यहाँ?
त्यतिखेर त्यो पसले थियो एकजना हाम्रो एउटा आफन्तै पर्ने, त्यो पनि त्यो भेना पर्ने त्यो हुन्थ्यो। उहाँ चाहिँ तर बस पार गएर रिचार्ज लिएर आउँदाखेरि चाहिँ सुटबुट कसेर त्यो पसलमा आइसकेको थियो अरे क्या।
त्यहाँ तपाईँहरू बस्ने चाहिँ कतिजना बस्नुहुन्थ्यो त्यहाँ?
त्यहाँ हामी बस्दा चाहिँ त्यस दिन चाहिँ कोही पनि थिएन, सबै यो भाइहरू मै हामीसँगै थियो। अब लगभग 12-13 जना काम गर्ने त थिए,
13 जना त्यो एउटै एउटै ठाउँमा बस्नुहुन्थ्यो राति सुत्दाखेरि?
एउटै ठाउँमा बस्ने हो, राति सुत्ने ठाउँमा। तर ऊ हिँड्ने बेलामा चाहिँ सबै काममा ऊ पनि आधी बिहानसम्म काम गरेर त्यो सामान पुऱ्याउन जाँदाखेरि एक्कासी रक्सी खाएर त्यहीबाट हिँड्यो हो क्या। सबै भाइहरू चाहिँ यतै काम गर्ने।
उसको कमाइ चाहिँ कति हुन्थ्यो?
उसको काममा बिहान बेलुका हाम्रो चाहिँ खाएर 900 हो।
अँ।
अब कहिले काम हुँदैन कहिले
अनि अहिलेसम्म उसले कमाएको त्यो 40,000 थियो, अस्ति हजुरले पठाएकै मात्रै थियो?
40,000 मात्रै होइन, उसको अब हिसाब किताब गर्नुपर्छ कति खाए होइन।
अँ, अहिले सबै हिसाब पनि क्लियर गरिसकेका छैन।
पसलमा छैन
त्यो चाहिँ ऋण तिर्नलाई भनेर तपाईँले पठाइदिनु भएको मात्रै, अझै हिसाब गर्न पनि बाँकी नै छ उसको।
भने त्यो एडभान्सहरू भयो त्यो।
अँ।
अब उसको हाम्रो चाहिँ के महिना पछि प्रत्येक मन्थमा चाहिँ लास्ट मन्थमा चाहिँ हाम्रो हाजिरा कारमा हुन्छ। अनि एउटा चाहिँ हामीले चाहिँ टिपेर हाजिरा राख्छौँ, भाइले राख्छ, उनीहरू चाहिँ अनि डेटा राखेको हामीसँग चाहिँ उसले पनि झोलामा, अनि हामीले चाहिँ प्रत्येक महिना अरूलाई उनीहरूलाई दिइहाल्छौँ कि पछि रिचेक गर्दाखेरि कतै होइन तलमाथि भयो कि होइन भनेर राख्छौँ नि, त्यो उनीहरूलाई दिन्छ, हामीसँग त डेटा हुन्छ।
त्यो त छ होला नि त डेटा राखेको त होइन? अँ। अँ। उम्, उम्, उम्। उम्, उम्। उम्।
अनि अब त्यहाँ खाजा पसलमा कति छ उसको होइन
उम्, उम्, त्यो सबै हिसाब गर्न बाँकी नै छ।
बाँकी नै छ।
ओके, अनि तपाईँहरूसँग सँगै बसेको मान्छे यसरी हराउनु भयो होइन, तपाईँले चाहिँ त्यो पछाडि के के गर्नुभयो ऊ हराएको थाहा पाइसकेपछि?
यस्तो पहिलो कुरो ऊ चाहिँ त्यो जाँदै गरेको चाहिँ भाइहरूले देखे होइन।
उम्।
ऊ चाहिँ त्यो त्यसपछि तल हामी दुईवटा साइड थियो त्यतिखेर, त्यो दुईवटा साइडमा तिनवटा साइडमा एउटा साइडबाट चाहिँ दुईजना भाइहरूले चाहिँ जाँदै गरेको देखेर चाहिँ बेलुका 4:30 बजी।
उम्, उम्।
अनि त्यसपछि अनि त्यो डम्बर भाइ चाहिँ कस्तो हो भने जाँदै आउँदै गर्ने बानी, साथीहरूले मलाई सुनाएन पनि क्या।
उम्।
अब 3 दिन 4 दिनसम्ममा सधैँ पनि आउने, सुनाएन।
उम्।
4 दिनको दिन जाने आउने जोरपाटी मलाई नै भन्थ्यो क्या, जोरपाटी गएको मेरो आफन्त छ भन्थ्यो क्या।
उम्। ए, पहिला पनि त्यसरी जाने आउने गरिरहेको थियो? अँ। उम्।
अब यसरी हराउँछ भन्ने थाहा भयो अब
को थियो त आफन्त जोरपाटीमा को थियो?
खै मलाई त थाहा भएन, म
उम्।
अनि यो भाइ
यसैपालि आएको हो, त्यही भएर थाहा भएन
उम्।
अनि आउँदै जाँदै गर्दै पहिला 2 दिन 1 दिन हराउने, कहिले त्यस एक दिन चाहिँ 4 दिन हरायो।
मलाई चाहिँ।
अँ।
त्यतिखेर उसको फोन थियो क्या भाइको।
अँ, अँ।
अनि मेरो माइला भाइले चाहिँ फोन गरेर अब हाम्रै काममा आएको तिमी होइन, राम्रोसँग आऊ, के फ्यामिली पाल्ने मान्छे सिधा आउँछौ कि अब के अरे यसरी हराउँछौ भने भोलि तल माथि केही तिमी भयो हामीलाई लाग्छ कि अब पुलिसले गरेर तिमी समातेर ल्याउनु पर्छ कि अब आफै आउँछौ भन्दाखेरि चाहिँ बिहान आइपुगेछ क्या।
उम्। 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 उम्।
भाइहरू सुतिरहने बेलाका के छ हौ साथीहरू भन्दा आइपुगेर क्या, उनीहरू बिस्तारैमा भेटेर क्या त्यही दिन चाहिँ होइन।
उम्, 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 उम्।
अनि त्यसपछि गाली गरेँ मैले, त्यो हराएपछि चाहिँ गाली गरेँ, जाँड रक्सी नखाऊ तिमी यस्तो होइन फाप्दैन नखाऊ भन्दाखेरि छोडेको।
उम्। उम्।
त्यसपछि अनि थुप्रो कति ल 15-16 दिन पनि खाएन होला,
उम्।
त्यति दिनै छोड्यो।
उम्।
छोड्यो होइन।
उम्।
अनि त्यसपछि आफ्नो फेरि जाँड रक्सी नखाँदा आफ्नो जुन एकदम मजाले काम गर्ने
त्यहाँदेखि
अनि तपाईँहरू सँगै बस्ने मान्छे उसको फोनमा केही शङ्कास्पद फोनहरू आउने अथवा अनावश्यक केही कुराहरू कसैसँग गरिराख्ने त्यस्तो खालको थियो केही?
थिएन होइन, यस थिएन। उसको चाहिँ फोन चाहिँ त्योभन्दा अगाडि ऊ हराउनुभन्दा 2 महिना अथवा 2.5 महिना अगाडि उसको फोन चाहिँ हरायो,
2 महिना
उम्।
हराएन फुटायो, फुटेको हो।
उम्, उम्।
सिम पनि त्यो भाइले अब
भनेपछि उसँग अहिले मोबाइल नै थिएन?
छैन।
अँ।
अनि त्यो भाइले चाहिँ खाएको झोकमा चाहिँ सिम सबै भाँचेर फालिदिएछ क्या त्यो होइन।
अँ, अँ, अँ।
अनि त्यसपछि त सम्पर्क उसको चाहिँ अब
तपाईँहरूसँग केही मनमुटाव, डिस्कस, झगडा केही भएको थियो कि कामको विषयलाई लिएर अथवा स्यालेरीको विषयलाई लिएर?
छैन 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 छैन, कहिले पनि त्यस्तो हामीसँग कुरै भएको थिएन।
त्यस्तो त थिएन भाइहरूसँग।
अब उहाँहरू भाइ पनि चित्तै बुझेर सालै पछि आउँथे, हामी अब त्यो आफन्त त्यस्तो कुरा कहिल्यै हुँदैन थियो हामीसँग।
उम्। उम्। उम्।
होइन, अब यहाँ मान्छे नै हराइसक्यो नि त। अब तपाईँले भनेको अनुसारले उसँग मोबाइल पनि छैन भनेपछि अनावश्यक कसैसँग लागेको छ कि भन्ने त्यो शङ्का पनि रहेन फेरि त्यहाँ, होइन त? तपाईँले भनेको हेर्दाखेरि चाहिँ। अनि अब काहीँ गयो कि भन्नको लागि पनि तपाईँले भने जस्तो कि 2-3 दिनमै फिर्केर आउनु पर्थ्यो, अब अहिले त यत्रो एक महिना हुन आँटिसकिसक्यो।
यस्तो फेरि 2 गते पनि ऊ, 1 गते पनि त्यो भाइ हराएको थियो।
उम्,
1 गते चाहिँ बिहानै यो भाइहरू उठ्दाखेरि चाहिँ गइसक्यो होइन, भाइ उठ्नु त
उम्,
5 बजेतिर गएको अरे 1 गते।
त्यही टाइम होला, 5 बजे उठेर गयो, 1 गते पनि हरायो क्या।
उम्,
अनि फेरि बेलुका कहाँ कहाँ पुरानो हामीले सुन्दरी जलतिर कहाँ त्यो काम गर्थ्यौँ नि पुरानो हाम्रो साइडतिर, त्यतातिर घुमेर अब खाजासाजा के के खाएर आएछ भाइ होइन।
उम्, उम्,
त्यसपछि चाहिँ अनि फेरि त्यो चाहिँ 2 गते 1 गते आएको होइन बेलुका,
उम्।
1 गते फर्किआएको।
1 गते बेलुका आएपछि फेरि चाहिँ 81 चाहिँ 6 गते चाहिँ हराएको अरे फेरि।
6 गते हरायो। अब त्यहाँदेखि त अहिले त कन्ट्याक्टलेसै भयो नि त टोटल्ली, होइन त?
6 गते।
भाइहरूले अनि भाइहरूले चाहिँ मलाई सुनाएन क्या, 6 गतेसम्म किन सुनाएन भने भाइहरूले चाहिँ मैले पछि सोद्धा चाहिँ अब पहिला पनि 2-3 दिन हराउने आइरहने मान्छे होइन, जोरपाटी आफन्तकोमा जान्छु भन्ने आइरहने मान्छे, उनीहरूले भाइहरूले त्यहाँ काम गर्ने साथीभाइले त्यही सोचेछन् क्या।
अँ, उम्, उम्, उम्। अनि त्यो ग्रुपमा कसैसँग उसको मनमुटाव अथवा डिस्कस अथवा कोहीसँग चाहिँ नराम्रो त्यस्तो केही थियो कि, तिक्तता केही थियो कि?
छैन छैन, गाउँले हो साथीभाइ, अब तलमाथि तलमा भइहाल्छ, त्यस्तो खालको चाहिँ छैन।
त्यस्तो त थिएन।
होइन, कहिले कहिले खाँदा खाँदै कहिले कहिले हुन्छ नि त दुई चार कुरा तलमाथि, यस्तो त्यस्तो केही थियो भाइ?
हुँदैन, थिएन, छैन छैन।
थिएन।
किनभने तिम्रो दाइ हराएको छ है, हेर है, सबै कुरा क्लियरली भन, जसले गर्दाखेरि भेटिनको लागि सजिलो होस्, होइन? अब हामी चाहन्छौँ जति सक्दो चाँडो ऊ सकुशलै भेटियोस् भनेर, होइन? तर अब तपाईँले भनेको सिनारियो अनुसार हेर्दाखेरि ऊ कसैसँग लाग्यो कि भन्ने खालको पनि त्यो लाग्दैन, होइन? अनि अब कहीँ गयो कि भन्नको लागि पनि गएपछि त फेरि फिर्केर आइहाल्नु पर्ने हो, होइन?
2-4 दिनमा आउँदै आउने।
अब यत्रो दिनसम्म नआउँदाखेरि त यहाँ त शङ्काको घेरा त आयो नि त। भोलि गएर रेस्पोन्सिबल त तिमीहरू जतिजना त्यहाँ बसिरहेछौ तिमीहरूमाथि पनि त हुन्छ नि त त्यो कुरा त, इन्भेस्टिगेसन हुन्छ।
पहिला यस्तो के पहिलो कुरो के हो भने पहिला पनि फर्किँदैन थियो होला, त्यो भाइले थर्काएर आएको हो होइन।
उम्,
त्यतिखेर आउँदाखेरि चाहिँ होटेलको कार्ड लिएर आएछ क्या, पहिला होटेलमा काम गरेको कार्ड होइन, अहिले नयाँ होटेलमा काम गरेको कुन होटेलमा भाँडा माझेको रे भनेर त्यहाँ साथीभाइलाई सुनाएछ, तर मलाई चाहिँ सुनाएन होइन।
अँ, उम्, उम्,
अनि यो भाइले भन्दाखेरि कार्ड पनि होटेलको कार्ड पनि दुईवटा लिएर आएर क्या।
उम्,
अब अर्को कुरा हाम्रो शङ्का के छ भने अब यतातिर अब उसले गएर उता होटेलतिर काम गर्यो कि 2 गते त्यो हराउँदाखेरि काम मिलाएर गएर उता काम पायो कि होइन।
उम्, उम्,
मान्छेलाई जस्तो हुन्छ कि अब आफूलाई चाहिँ अब लोभ लालचमा बढी तिमीलाई स्यालेरी दिन्छु महिनाको लगायो कि हो
उम्, उम्। भनेर त्यसरी लगायो कि भन्ने चाहिँ त्यो चाहिँ शङ्का छ। कुन होटलको कार्ड थियो त्यो याद छ?
छैन अरे
छैन, त्यो हातबाट देखाएको त्यो याद भएन।
ए, अँ,
होटलको कार्ड त थियो, दुईवटा थियो, त्यो याद भएन। त्यो
उम्,
नम्बर 2 लाइन थियो, त्यो पनि याद भएन। अब होटलको नाम पनि याद भएन।
ओके। तिमीलाई चाहिँ केही शङ्का छ दाइसँग कसैको रिसिभी थियो अथवा केही भयो कि भन्ने त्यस्तो केही छ?
त्यस्तो त थिएन। अब हामी एक महिनाको लागि अर्कै साइड गएका थियौँ।
उम्,
अब त्योदेखि त अब त्यहाँदेखि एक महिनापछि आयौँ। त्यहाँदेखि त्यस्तो एक महिनापछि आएर त केही भएन। अब हामी उता मन जाँदा त अब भेट भएको थिएन।
उम्, उम्,
त्यही भएर अब त्यहाँ एक महिनाभित्र एक महिनाको पछि चाहिँ थाहा भएन।
छुट्टा छुट्टै काम गर्छ।
उता हामी फाल्टै साइडमा थियौँ नि त, दाइहरू यता फाल्टै साइडमा हुनुहुन्थ्यो।
उम्।
त्यहाँ केही भयो कि त्यस्तो केही भयो कि यताउता।
त्यो रक्सी खाने बेलामा, त्यो दिनमा रक्सी खाने बेलामा चाहिँ को को रहेछ त्यहाँनिर? ऊ मात्रै एक्लै थियो कि अथवा तपाईँहरूको टिमको अरू कोही मान्छेहरू पनि थियो कि?
होइन पहिला चाहिँ एक्लै थियो, अनि पछि चाहिँ दुईजना अर्को साथी पनि उसको साथी त्यही खाने साथी आएर दुईजनालाई खाएछ क्या, 2 माना कि 3 माना खायो भन्थ्यो मेरो साउनी आमाले।
अँ, उम्, उम्। अनि त्यो अर्को साथी चाहिँ अहिले पनि त्यहीँ छ?
अर्को साथी चाहिँ त्यहीँ छ, ऊ चाहिँ त्यहीँ छ, ऊ चाहिँ बेलुका चाहिँ त्यो लुगाहरू सबै धोएको लुगाहरू पनि उठाएर सबै ऊ चाहिँ झोला सोला लगेर गयो अरे।
अँ, उम्। अनि उसले सोध्दैन रहेछ त कहाँ हिँडेको भनेर साथीले?
ऊ चाहिँ त्यतिखेर ठ्याक्कै थिएन रहेछ, पसलमा आएछ अनि अलिकति ढङढङ्गे भएको थियो अरे। अनि त्यसपछि आफै टुपचुप लागेर अनि हिँडेछ क्या।
उम्, उम्,
अनि त्यहाँ पसलको आमालाई चाहिँ उसको नागरिकता चाहिँ त्यही पसलमा पहिला 2-3 महिना अगाडिदेखि नै राखेको थिएँ होइन।
उम्, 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 उम्,
अनि त्यस दिन चाहिँ त्यो आमालाई पनि त्यो जाने बेलामा आमालाई सोधेर चाहिँ पसलको आमालाई साउनी आमालाई सोधेर बोलाएर चाहिँ त्यो मेरो नागरिकता चाहिँ कसैलाई नदिनु, त्यो माइला दाइलाई मात्र दिनु, अरूले हराइदिन्छ भनेर चाहिँ भनिराखेको अरे क्या त्यो आमालाई।
उम्, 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 उम्,
अनि त्यसपछि तलतिर गएर अनि तलतिर हाम्रो अर्कै साइडको फेरि साथीहरू छन् तलतिर, जस्तै साँपो आउने साइडतिर, त्यतिर साथीहरूसँग भेट हुन्छ चाहिँ म अब चाहिँ कहाँ गएको भनेर साथीहरूलाई सोद्धाखेरि चाहिँ म बुढीले बोलायो अनि जान लगाएको भनेर, अब काममा चाहिँ आउँदिनँ भनेर, कहाँ अनि फ्यामिली चाहिँ बुढी छ चक्रपथमा छ भनेर गयो अरे क्या।
उम्, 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 उम्। ए, अँ, अँ, अँ।
अब त्यो छोरा मान्छेमा जिस्केको पनि हुनसक्छ होइन साथीभाइमा होइन।
उम्, उम्,
अनि काममा नआउने भन्दा अब चाहिँ आउँदिनँ भनेर हिँडेको थियो कि उता साँखुतिर आयो। जस लगभग साली नदी नजिकै हो त्यो, लगभग 300-400 मिटरको फरकमा त्यो बाटो। अनि साँखुतिर लाग्यो भन्छन् क्या साथीहरू, त्यो काम गर्ने भाइहरूले चाहिँ त्यसो भनेको छ।
त्यो पछाडि काहीँ काहीँ भेटेको छैन अहिले, कोही साथीहरूसँग कोहीसँग सम्पर्कमा पनि छैन।
काहीँ पनि छैन छैन, अब मोबाइलै नभएपछि हामीले अब त्यो सिम भएको।
तपाईँलाई चाहिँ के लाग्छ त? अब त्यत्रो सँगै बस्नुभयो होइन, अब खाएको पनि देख्नु भएको छ, उसको बानी बेहोरा पनि सबै थाहा छ, उसलाई चाहिँ कसैले अप्ठ्यारोमा पारेको छ कि अथवा ऊ आफ्नो खुसीले तपाईँले भने जस्तो कुनै होटलमा काहीँ काम गरेर बसेको छ कि, शङ्का चाहिँ के लाग्छ? अब शङ्काकै कुरा त हो, अहिलेसम्म अब फ्याक्ट चाहिँ थाहा छैन।
मलाई चाहिँ दुईवटा, एउटा कुरा चाहिँ के हो भने उसलाई खाएको झोकमा हिँडेको भाइ होइन, अनि त्यस दिन त रिसले ऊ हिँड्यो या अथवा कुन मुडले हिँड्यो होइन, अनि हिँड्यो। भोलि चाहिँ भोलिदेखि चाहिँ उसलाई रक्सीले त्यो फ्रेस भएपछि उसलाई अब आउन लाज लागेर होइन, कुन मुखले आउँ भनेर लाज लागेर बसिरहेको कि होइन, काम खोजेर कतै होइन, एउटा चाहिँ त्यो शङ्का। अर्को चाहिँ के हो भने त्यो 2 गते पनि ऊ हराउनु र फेरि त्यसको 3 दिनपछि हराउनुको मतलब चाहिँ उसले भए अब कहीँ त्यसै लोभ लालचमा काम कहाँ फेला पारेर राम्रोसँग स्यालेरी दिन्छु योभन्दा बेसी दिन्छु भनेर कतै लोभमा गएर काम गरिराखे होइन, त्यो दुईवटा कुरा लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अब त्यो खाएको झोकमा हिँडेको आउनलाई उसलाई लाज लाग्यो, साथीभाइको छेउमा अनुहार देखाउनलाई लाज लागेर होइन, मुख देखाउन लाज लागेर भए अब उसले बाध्यताले काम गरिराखी अथवा कहाँ बसिराखी होइन, त्यो शङ्का।
पछि फेरि आउनलाई उसलाई अप्ठ्यारो लाग्यो कि।
अब सेकेन्ड चाहिँ मलाई चाहिँ त्यही हो, अब 2 गते जाँदा 1 गते जाँदाखेरि काम मिलाएर कि काम गर्न गयो होइन।
त्यो बेलामा जस्तो लफडा परिराखेको थियो भनेको थियो नि त, के के कुरा चाहिँ भएको रहेछ त्यहाँ, झगडा कतिसम्म भएको रहेछ?
छैन त्यस्तो लफडा होइन क्या, त्यो पसलको आमालाई चाहिँ आमाले चाहिँ त्यो भाइले खाएपछि अलिक बेसी बोल्ने क्या, सटर त्यो पसलको आमाले चाहिँ सटर तानेर भित्र आमा चाहिँ बस्नु भएछ, त्यो बुवा चाहिँ त्यतिखेर साँखुबाट आइपुग्नु भएछ क्या। अनि त्यो अब बेसी कराएपछि ल्याङल्याङ र डुङडुङ भएपछि हाम्रो माइला भाइलाई बेइज्जत हुन्छ, माइला यो भाइलाई लगेर सुताउ भनेको रहेछ क्या। अनि त्यो भएपछि सटर बन्द गरेपछि एक्लै त हल्ला गर्दा त हुँदैन, अनि आफै गएर रुममा गएर सुतेछ। अनि चाहिँ त्यो सुते लगभग त्यो जाँड खाएको चाहिँ 11:30 बजेदेखि 12 बजे बिचमा हो, दिउँसै हो।
दिउँसोकै पो कुरा रहेछ त।
खाना भर्खरै खाएको, यो भाइले पनि भर्खरै खाएको थियो, एक खाना खाएर लगभग आधी घन्टा 1 घन्टा पनि भएको थिएन। अनि म चाहिँ फेरि
भनेपछि त्यस्तो त्यहाँ झगडा परेको, डिस्कस परेको अथवा हानाहान परेको केही थिएन त्यो बेलामा?
थिएन,
त्यस्तो कुट
त्यो बुझेको नि आफूले पनि होइन, त्यो पसलेसँग गर्दा।
त्यो ल्याङल्याङ गर्ने, ल्याङल्याङ गर्ने, अब उता मागिराख्ने एउटै कुरा।
ल्याङल्याङ्गै जस्तो भने
अब रक्सी छ, रक्सी खाएको थियो, त्यही रक्सी मागिराख्ने अरे, यताउता ल्याङल्याङ गर्ने, जाऊ भन्दा पनि अब गएर सुत भन्दा पनि नमान्ने अरे। अनि त्यहाँदेखि किचकिच गरिराख्ने अरे। अनि
के लाग्छ त आफूलाई चाहिँ दाइ कहाँ होला, के होला, के जस्तो लाग्छ?
खोइ अब मलाई त के जस्तो लाग्छ, अब कहाँ गयो कहाँ हरायो, अब हरायो त्यहाँदेखि, अब त्यहाँदेखि त के भन्नु।
भाइले पनि के सोच्यो भने पहिला त अब जाँदै गर्ने दाइ
जाँदै आउँदै गर्दा अब घरमा पनि नसुनाम, अब आइहाल्छ होला, तनाव लिनुहुन्छ भन्ने भयो। लास्टमा अब आइदिएन।
आइदिएन, पहिला पनि अब 2-3 दिन हराएर आएको मान्छे हो होइन, एकचोटि मात्र होइन दुईचोटि गइरहने आइरहने, आफन्तमा जान्छु भन्ने
अब यस्तै।
त्यही त, अब तपाईँले भने जस्तो फेरि उसलाई लाज लाग्यो कि भन्नुको लागि पनि ऊ पहिला पनि पटक पटक आइराखेको, फेरि लजाउनु पर्ने पनि केही थिएन।
होइन। पहिला त मातेर गएको होइन नि त, पहिला त अब जान्छु गयो, अब कहिलेकाहीँ काम नहुँदा एकछिन जान्छु जोरपाटीतिर साथीकोमा जान्छु होइन।
ए।
खै कसको भाइ,
को रहेछ त त्यो जोरपाटीमा साथी चाहिँ?
खै कसको के भाइ पो भन्नुहुन्थ्यो, कसको अब भाइ हो कि आफन्तै कसको भाइहरू भन्थ्यो होइन। अब यस्तो हराउने थाहा पाए हामीले निर्केर सोधिन्थ्यो त्यतिखेर। अब यत्रो अब
त्यही पनि तपाईँहरू त अब रिलेटिभ मान्छे, उसको रिलेसन पर्ने त तपाईँहरूको पनि पर्छ।
त्यस रिलेसन त हो, तर उहाँ भाइको गाउँ चाहिँ पारी हो क्या, हाम्रो वो नजिक होइन, अनि चिनिएन क्या ठ्याक एक्ज्याक्टली भाइको गाउँको सबै मान्छे म चिन्दिनँ नि त।
ए ओके।
अनि कसको
तपाईँलाई चाहिँ के लाग्छ त? अब तपाईँ उहाँहरूले पनि भन्नुभयो त्यस्तो केही झै झगडा त्यो बेला भएको थिएन, अब यसरी हरायो भनेर भन्नुभयो होइन। उहाँले सबै कुरा भनिराख्दा हुन त तपाईँको अगाडि पनि कुरा भइसकिसक्यो होला। अब तपाईँको त्यो श्रीमान हराउनु भएको छ होइन, के लाग्छ तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ होला, अथवा उहाँहरूले भनेको जस्तै कहीँ हिँडेर हुन्छ नि फिर्किन नसकेको हो कि, अथवा कहीँ काम गरिराखेको हो कि, अथवा कसैले अप्ठ्यारोमा पारेको छ कि, के जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ क्या अब होइन त्यस्तो अब एक त्यस्तो गएर पनि अब पहिले पहिले त अब कलसल गर्थे होइन, अब यताउता त्यस्तो लजाउने ओर्ने चाहिँ बानी स्वभाव थिएन। अब यसपालि नै चाहिँ अब खोइ के भन्नु त, अब उसको त्यही अब मेरो कन्ट्याक्ट नम्बर पनि उनले च्यातेर फ्याँकिसकेको अरे, लेखेर कापीमा राखेको पनि। अनि त्यही भएर पनि यता सोल्टीको त त्यही उयो क्या हाजिर खातामा त हुन्छ नि त। त्यही अब मान्छे सकुशल भए त एकचोटि त कल गर्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
शङ्कै लाग्छ होइन, कहाँ हो के हो भन्ने जस्तो लाग्छ।
हजुर।
अब अर्को कुरा भाइले चाहिँ हाम्रो सोल्टिनी बुहारी पनि हो, अब दुइटै नजिक साइनो, अब यता पनि सोल्टिनी उता भाइ, अब सोल्टिनी नै भनौँ उहाँलाई। अब सोल्टिनीको नम्बर चाहिँ भाइले चाहिँ लेखेर राखेको छ पहिला चाहिँ कापीमा, त्यो सिम भाँचिएपछि अनि हाम्रो भेनाजु हुनुहुन्छ उहाँको नम्बरबाट चाहिँ मिस कल गर्नुहुने रहेछ, सोल्टिनी माथिबाट कल ब्याक गर्नुहुन्थ्यो होइन। अनि एक दिन चाहिँ अब बेसी नै भएर लेखेर राखेको रहेछ, त्यो पनि जाडखाएको बेलुका अब भाइले भने मैले त्यो देखिनँ, च्यातेर फालिदिएर क्या नम्बर के काम भनेर होइन। त्यसपछि मुखमा चाहिँ कण्ठ थिएन भाइलाई।
ए, त्यही भएर सम्पर्कमा आउन गाह्रो भएको कि भन्ने कुरा।
यदि अब कन्ट्याक्ट अब उहाँको अब सोल्टिनीको नम्बर यदि भाइलाई थाहा भएको भए त अब कसैको नम्बर उधारमा मागेर फोन गर्थ्यो कि होइन। अब भएन, अब मलाई त अब भाइ दाइले गाली गर्छ भनेर फोन गर्नु अब उसलाई आँट आएन कि भएन कि होइन। अब एक्कासी निस्केर गयो, यत्रो दिन हरायो के भनेर फोन गरौँ भन्ने अप्ठ्यारो लागेर फोन नगरेको पनि हुनसक्छ।
जति सक्दो चाँडो उहाँ सकुशल भेटेको हामी सुन्न चाहन्छौँ होइन।
सबैलाई त्यही हो।
सबैलाई त्यही छ। अब यति सानो बच्चा बोकेर तपाईँ उहाँदेखि आउनु भएको छ होइन। अब उहाँ तपाईँहरूले भनेको जस्तै काहीँ कतै गएर बरु काम गरिराखेको भयो भने त्यो पनि ठिकै छ, सम्पर्कमा त मान्छे आउँछ नि त होइन।
ठिक छ।
सो त्यो चिजहरू होस्, हामी त्यो कामना गर्न चाहन्छौँ। अब जति सक्दो चाँडो तपाईँको श्रीमान भेटियोस् भन्ने नै हाम्रो पनि कामना छ होइन। यो भिडियो तपाईँको श्रीमानले काहीँ कतै बसेर हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
अब के भन्नु र, अब जस्तो अवस्थामा भए पनि कन्ट्याक्टमा आइदिए भए हुन्थ्यो जस्तो लाग्छ कि। अब घरमा पनि सासु आमा एक्लै हुनुहुन्छ, ससुरा पनि हुनुहुन्न, जेठो छोरो भनेको पनि उहाँ नै हो, सबैजना उहाँ नै हो कि। मलाई लाग्थ्यो अब जस्तो अवस्थामा भए पनि एकचोटि कन्ट्याक्टमा आइदिए त्यो सासु आमालाई पनि घरमा धेरै गाह्रो भइरहेछ। म अब यहाँबाट आउन त आएँ नि त घरबाट, अब कतै मेरो बुहारीले छोरालाई भेला पार्छ कि भनेर पठाउनु भएको मलाई सासूले। जाँदाखेरि अब उहाँलाई नै अब केही खबरै नभेटिकन नलगिकन जाँदा म कसरी घर जाने होला, के गर्ने होला जस्तो लाग्छ कि। त्यही भएर जस्तो अवस्थामा भए पनि एकचोटि कन्ट्याक्टमा आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सानो छोरी पनि रुँदैछ हेर।
नानीहरू दुईवटा छ। अब
नरुन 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 नरुन, भयो भयो छोरी, नरुन नरुन ल नरुन
सासु आमा दुखी भइसक्नु भएछ, धेरै धेरै चिन्ताले धेरै चापिसक्नु भएछ। त्यही भएर म जस्तो अवस्थामा भए पनि म यस्तो अवस्थामा छु भनेर कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने। अब मान्छेको सास भए पनि लास भए पनि एउटा न एउटा विकल्प पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
नरुन नरुन। जति सक्दो चाँडो उहाँको श्रीमान भेटियोस्, हामी यही कामना गर्न चाहन्छौँ होइन। अब कस्तो अवस्थामा हुनुहुन्छ, के भएको छ त्यो त हामीलाई थाहा छैन, तर सकुशल भेटियोस् भन्ने चाहिँ हाम्रो कामना हो होइन।
सबैको कामना।
अब भाइ के भन्नु छ दाइलाई?
खै अब हेरिराख्नु छ भने अब फोन नम्बर छ त्यही हाजिर खातामा दाइहरूले त्यहीँ लान्छु भनेर झोलामा हालेको थियो अगाडि नै होइन। अब त्यही नम्बर छ, दाइहरूलाई कन्ट्याक्ट गरे पनि कन्ट्याक्ट गर्नुपर्ने हो यतिखेरसम्म त। त्यहाँ झोलामा हाजिर खातामा नम्बर छ, उहाँको पनि छ, उहाँको माल दाइको पनि, उहाँको भाइको पनि छ। अब त्यहाँबाट कन्ट्याक्ट गर्नुपर्ने हो, अहिलेसम्म कन्ट्याक्ट गरेको छैन। अब होइन, तब त्यही काम गरिरहेको छ भन्दा पनि भर्खरकै घटना घटेको हो, अब भन्न सकिँदैन। अब यहाँ काम गरिरहेको छ, यस्तोमा काम गरिरहेको छ, अब सन्चै जिउ होला भनेर भन्न सकिँदैन। अब यतिसम्म त यति बेलासम्म त कन्ट्याक्टमा आउनुपर्ने हो, आउनुपर्ने हो।
आउनु पर्ने हो भनेपछि तिमीलाई पनि जिउँदो छ कि छैन भन्ने कुरामा डाउटै छ होइन।
हो।
त्यही त यो मैले अघिदेखि बुझ्न खोजेको यही हो क्या। त्यो हुनको लागि उसँग कसैको रिसिबी हुनु पर्यो है, कोहीसँगको झगडा दुश्मनी अथवा सानै कुराले पनि कहिले कहिले ठुलै कुरा निम्त्याउँछ नि त, नचाहँदा नचाहँदै पनि त्यो चिजहरू हुन्छ।
हो।
त्यो चाहिँ काहीँ शङ्काको घेरामा कोही थियो कि भन्न खोजेको क्या, किनभने अब आफूहरू नै हो नि त उसको नजिकमा हुने मान्छे त, उहाँमा गाउँमा भएको मान्छेलाई त थाहा हुँदैन त्यो चिज त। त्यो कारणले गर्दा तपाईँहरूले खुलेर भनिदिनु भयो भनेदेखि चाहिँ त्यो नजिक पुग्नलाई सहयोग हुन्छ भन्न खोजेको हो कि।
अब थाहा भएन, अब हामीलाई पनि दाइलाई पनि थाहा छैन, अब मलाई पनि थाहा छैन। त्यस्तो अरूसँग झगडा गरे फाल्टै यताउता गएकोमा झगडा गर भने के जान्नु थाहा भएन, त्यो झगडा गर भने
यस्तो भाइको भन्न खोजेको चाहिँ अब त्यहीँनिर चाहिँ झगडा हामी गरेर हिँडेन, अब खाएको झोकमा गएर अब अलिकति उसलाई मातेको गएपछि अब भए त्यहाँनिर झगडा गर्न सकेको भन्ने भाइले चाहिँ भन्नु खोज्यो होला होइन।
गएको ठाउँमा
तर त्यहीँ चाहिँ त्यस्तो चाहिँ रिसिभी चाहिँ कसैसँग थिएन, हामी सबै गाउँले हो, स्योर हामी सबै गाउँले हो क्या।
कोहीसँग थिएन, स्योर हो नि है।
हामी सबै गाउँले भन्नाले आफन्त भाइहरू हाम्रो होइन, सबै घर होइन त्यो
भए पनि कहिले कहिले खाँदै गर्दाखेरि नचाहिँदो कुरामा सानसानो कुराले पनि विकराल अवस्था आउँछ क्या, नचाहँदा नचाहँदै पनि दुर्घटना हुन सक्छ।
जस्तो जे पनि गाउँलेहरू होइन, मुखमा भनाभन होला होइन, तर एउटै फ्यामिली जस्तो माथि हुँदैन, त्यस्तो हुँदैन।
हात लगाएर त्यस्तो चाहिँ भएको थिएन।
अब खाएको बेला ल्याङ ल्याङ गर्ने, अब मान्छेको स्वभाव हुन्छ नि, कुनै कुनै रुने, कुनै हाँस्ने, कुनै झगडा गर्ने हुन्छन् होइन। अब त्यसमा होला, अब कुनै फेरि अब भोलि बिहान छोड्छन्, काम गर्छन्, सँगै हाँस्छन्, त्यो अब खाएको बेला क्षणिक त्यो हो होइन।
के भन्नु छ तपाईँलाई चाहिँ उहाँलाई?
अब मलाई चाहिँ भाइ अब ल पक्कै उसले अब यो हाम्रो अब अहिलेको हेरिरह्यो भने भाइले हेर्नुभयो भने अब सम्पर्कमा आइदिनु पऱ्यो। अब नम्बर त अब बुहारीको अथवा सोल्टिनीको नम्बर बुहारीको छैन होला उसँग होइन, उसले च्यातेर फालिसक्यो नि त। जसको फोन भयो भने होइन, त्यो हाम्रो हाजिरा खातामा छ नम्बर होइन, उसले हेरेर अब साथीभाइको जो साथीभाइ छ उसको उहाँसँग होइन नम्बर फोन मागेर फोन गरिदेऊ भन्ने म चाहन्छु।
नरुवाउनु बच्चालाई, नरुवाउनु त, नरुवाउनु बच्चालाई, नरुवाउनु। ओके, बच्चा पनि एकदमै रुइराखेको अवस्था छ, बिचरा आमा रुको देखेर बच्चा आफै पनि रुइराखेको छ। अब यो पीडा कति हुन्छ भन्ने कुरा त जसलाई परेको छ उसलाई थाहा हुन्छ होइन, हामीले महसुस गर्न सक्छौँ। तर म यति रिक्वेस्ट गर्न चाहन्छु, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज यो फोटोमा देखिएको व्यक्तिलाई कहीँ कतै तपाईँले यो खालको हुलिया भएको मान्छे कतै देख्नु भएको छ भने प्लिज सोधीखोजी गरिदिनु होला, अथवा नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्कमा फोन गरेर सहयोग गरिदिनु होला। र देख्नु भएको छैन भने पनि सेयर गरेर यो भाइ भएको ठाउँसम्म चाहिँ पुर्याइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अब उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई साँच्चै कसैले गाह्रो बनाएको छ कि अथवा उहाँ आफ्नो इच्छाले काहीँ काम गरेर बसिराख्नु भएको छ कि त्यो त हामीलाई थाहा छैन। तर हामी आशा गरौँ उहाँ काहीँ सकुशल हुनुहोस् र जति सक्दो चाँडो परिवारले चाहिँ उहाँलाई भेट्न पाओस् अथवा परिवारको सम्पर्कमा चाहिँ उहाँ आउनुहोस् भनेर हामी कामना गर्न चाहन्छौँ। त्यसैले जति सक्दो धेरै यो भिडियो सेयर गरेर उहाँ भाइलाई खोज्नको लागि सहयोग गरिदिनु होला। एउटा आज रुँदै आएको आमा होइन, श्रीमती, साथै अब सानो बच्चा देखिराख्नु भएको छ होइन, उहाँ सङ्खुवासभादेखि आफ्नो श्रीमान खोज्नको लागि आउनु भएको छ। सो उहाँहरूको पीडामा मलम लगाउनको लागि पनि तपाईँहरूको एक सेयरले ठुलो काम गर्न सक्छ। त्यसैले सेयर गरेर सबैजनासँग पुर्याइदिनु होला र जति सक्दो चाँडो यदि उहाँहरूले भनेको जस्तै काहीँ कतै काम गरेर बसिराख्नु भएको छ अथवा तपाईँलाई परिवारको सम्पर्कमा आउनलाई अप्ठ्यारो भइराखेको हो भने पनि प्लिज है, त्यस्तो केही हिचकिचाहट नमानिकन तपाईँले जसलाई सक्नुहुन्छ उसँग सम्पर्कमा आएर अथवा काम गर्ने ठाउँ देखेकै छ त्यहाँनिर गएर भए पनि भेटघाट गरिदिनु होला। आज श्रीमतीको यस्तो रुवाबासी छ, बच्चाको रुवाबासी छ, सो जति सक्दो चाँडो सम्पर्कमा आउनुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ र सबैजनाले सहयोग गरिदिनु होला उहाँ खोज्नको लागि भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, तपाईँहरूको मान्छे चाँडै भेटियोस्, हामी यो कामना गर्न चाहन्छौँ है।
हस्
हस्, thank you so much.
हस्, धन्यवाद।
Thank you.